मान्य सदस्य सूर्यकुमारी श्रेष्ठ, समय 4 मिनेट।
सम्माननीय सभामुख महोदय, आज यो गरिमामय सदनमा कानुन मन्त्रीज्यूबाट प्रतिबद्धता जाहेर भइसकेको छ, तर पनि बहुविवाह जस्तो यो आपराधिक विषय यसरी चर्चा र परिचर्चाको विषय किन बनाइयो? कानुन मन्त्रालयको थप प्रशासकीयलाई र कर्मचारीलाई म थप केही भन्न चाहन्छु र मेरा केही अन्य कुराहरू पनि राख्न चाहन्छु। महिला दिदीबहिनीहरू पितृसत्तात्मक सामाजिक संरचनाले सम्पत्ति, शक्ति र सत्ताबाट वञ्चित रहेको परिस्थिति छ। यस परिस्थितिमा 2075 भाद्र 1 गते नेपालको कानुनले बहुविवाहलाई पूर्ण रूपमा बन्देज गरिसकेको अवस्थामा फेरि बहुविवाह जस्तो अपराध गर्न पाउने गरी कानुन मन्त्रालयबाट जुन ड्राफ्ट बन्दैछ भन्ने सुन्न आएको थिएँ, त्यो समाचारप्रति मेरो आपत्ति प्रकट गर्दछु। केही अमुक व्यक्तिहरूले अवाञ्छित इच्छा पुरा गर्नका लागि आजको सभ्य र भद्र समाजमा महिलाहरूलाई सधैँ दासको रूपमा व्यवहार गर्ने सामाजिक विकृति ल्याउने यो बहुविवाह आज मात्र होइन, युगौँ युग कालान्तरसम्म अन्त गरिनुपर्छ भन्ने कुरा यो सदनमा राख्न चाहन्छु। त्यसै गरी सभामुख महोदय, हाम्रो देश को ठुला चाडपर्वहरू नजिकैदै छन्। काठमाडौँ उपत्यकाबाट दैनिक सयौँ साना ठुला बस गाडीहरू देशको सातवटै प्रदेशको हरेक जिल्लाहरूमा जाने गर्दछ। एउटा बस प्यासेन्जर बोकेर गुड्दै गर्दा बीच बाटोमा खाना र नास्ता खाने ठाउँमा बस ड्राइभरले पूर्व कन्ट्याक्ट गरेको होटेलको अगाडि बस लगेर रोक्दछ। त्यस होटलको होटल साहुले खानाको नाममा बस ड्राइभर र बस मालिक, कन्डक्टर लगायत केही स्टाफ टिमलाई मासु, भात, रोटी, क्वार्टर फ्रीमा खुवाउँछ भने यता त्यो बसका प्यासेन्जरलाई एक प्लेट सादा भात र रोटीको कम्तीमा 400सम्म, एक बोतल पानीको रु 40सम्म, एक पोका चाउचाउ पकाएको रु 80सम्म, एक कप कालो चियाको रु 35सम्म, यसै गरी सबै खाना र नास्ताको परिकारमा प्यासेन्जरलाई चर्को रकम असुलेर स्टाफ खाना फेरि प्यासेन्जरलाई पैसा तिरी त्यो होटल साहुले गर्छ। सभामुख महोदय, यस्ता बिचौलिया होटलबाट आम जनताहरू बाटोमा आओ जाओ गर्दा आर्थिक मार परेको हुँदा नेपाल सरकारले तुरुन्त निगरानी गरियोस् भन्न चाहन्छु। त्यसै गरी नेपालको हरेक पहाडी जिल्लामा जिल्ला सदरमुकामदेखि जिल्लाभित्रका नगरपालिका र गाउँपालिकाभित्र जाने साना कच्ची सहायक सडकहरूमा बस व्यवसायीको मनोमानी भाडाले गर्दा त्यहाँका जनताहरू आवजावत गर्दा ठुलो आर्थिक मार परिरहेको नेपाल सरकारलाई म ध्यान आकृष्ट गराउँदै नेपाल सरकारले हरेक पहाडी जिल्लाहरूको जिल्ला प्रशासनसँग समन्वय गरी ती कच्ची सहायक सडकमा निश्चित भाडा दर तोकी जनताहरूलाई अहिलेसम्म पर्दै आएको आर्थिक मारलाई अन्त गरियोस् भन्न चाहन्छु। त्यसै गरी ती कच्ची सडकहरूमा गाडीको सिट सङ्ख्याभन्दा बढी प्यासेन्जर हाल्दा बाटोमा दुर्घटना हुने र दुर्घटना हुँदा मानिसहरूको मृत्यु हुने भएकोले यो ठुला चाडपर्वहरू आउँदै गर्दा हाम्रो देशको ठुलो यो चाडपर्व मनाउन विदेशबाट गएका हाम्रा नेपालीहरू पनि अब फर्किने क्रममा छन् र यी कच्ची सडकमा धेरै दुर्घटनाका कुराहरू सुन्न आएको छ, हामीले भोग्न परेको छ। सरकारलाई ध्यान आकृष्ट पूर्व नै म गराउन चाहन्छु। त्यसै गरी साना तथा ठुला गाडीहरूमा ज्येष्ठ नागरिकको सिट सङ्ख्या भनेर त्यो गाडीको सिटमा त लेखिएको हुन्छ सभामुख महोदय, तर त्यो गाडीमा मैले चढेर बसेर हेर्दै गर्दा ज्येष्ठ नागरिकलाई सम्मान गरेको मैले कतै भेटेको छैन। बरु ती वृद्ध ज्येष्ठ नागरिकहरू त्यो गाडीमा हिँड्दै गर्दा उहाँहरूलाई शौचालय लाग्दा गाडीबाट झरेर जङ्गलमा रातको बिचमा शौचालय जाँदा गाडी ड्राइभरले उहाँलाई नपर्खिकन गाडी चढाएर उहाँहरू जङ्गलमा अल्पत्ता परेको घटना पनि मैले प्रत्यक्ष देखेको छु, भोगेको छु र यसलाई पनि निगरानी गरियोस् भनेर मैले यो सदनमा राख्न चाहन्छु। हवस् त, धन्यवाद।